पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ। अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागे हुन्छ। पार्टीमा बहस छलफलले कोही आवश्यकता छ त्यो नै भएन कि। यो नीतिगत बहसको कुरा हो। म चाहिँ माधव कमरेडसँग झगडा भन्दिनँ यसलाई। मैले अपेक्षै गरेको थिइनँ माधव कुमार नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन। हेर्नु, मैले त यो देशमा गणतन्त्रको जग हल्लाउने अरू कुनै तत्त्व, कुनै जीवित तत्त्वहरू कहीँ देखेकै छैन। न राजतन्त्रका यी कुनै सन्ततिहरूले केही गरेर त्यो गणतन्त्रको जग हल्लिन्छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँको पार्टीमा फेरि विद्रोह, यो सत्य हो?
विद्रोह त हामीले 4 वर्ष अगाडि गरेको हो र नेकपा एकीकृत समाजवादी निर्माण गरेर यो पार्टीलाई एउटा देशको कम्युनिस्ट आन्दोलनको सबभन्दा क्रान्तिकारी पार्टी, क्रान्तिकारी कार्यदिशा, नीति सिद्धान्त लिएको पार्टी, समाजवादलाई आफ्नो लक्ष्य बनाएको पार्टी, एउटा आम नेपाली श्रमिक जनताको पार्टी, यो देशका शोषण उत्पीडनमा परेका आम जनताको मुक्तिका निम्ति लड्ने पार्टीको रूपमा यसलाई विकास गर्ने हाम्रो चाहिने ध्येय उद्देश्य हो। नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद निकै अगाडिदेखि हाबी भएको छ। त्यो दक्षिणपन्थी अवसरवादका विरुद्ध लडेर हाम्रो पार्टीलाई एउटा साँच्ची नै क्रान्तिकारी मार्क्सवादी लेनिनवादी पार्टी, एउटा साँच्चै नै वैज्ञानिक समाजवादी पार्टी बनाउँछौँ भन्ने ध्येय उद्देश्यले गरेको यो विद्रोह हो। हामीले त्यति बेला भन्दैखेरि दक्षिणपन्थी भड्काउका विरुद्ध लड्ने र वैज्ञानिक समाजवाद स्थापना गर्ने पार्टीको रूपमा यसलाई स्थापित गर्ने भनेर आएका थियौँ। तर भन्नु त भनियो, 4 वर्ष बित्यो। यो 4 वर्षको अवधिमा चाहिँ नि त्यो ढङ्गले पार्टी अगाडि बढ्न सकिरहेको छैन। हेर्नुहोस्, न कार्यदिशा नीति सिद्धान्तको आधारमा त्यसरी अगाडि बढ्न सक्यो, न चाहिँ नि व्यवहारका रूपमा नै अगाडि बढ्न सक्यो। वास्तवमा दक्षिणपन्थी अवसरवादको खण्डन आलोचना गर्नै सकेन हाम्रो पार्टी लिडरसिपले। अरूलाई कसैलाई लेख्ने जिम्मेदारी पनि दिँदैन, आफूले लेख्न पनि सक्दैन। एउटा लेख पनि छैन, एउटा डकुमेन्ट पनि दक्षिणपन्थी अवसरवादका विरुद्धको लेख्न, गर्न, प्रकाशन गर्न सकिएको अवस्था छैन। त्यसले गर्दाखेरि केलाई दक्षिणपन्थी भन्ने त? दक्षिणपन्थ भनेको त वैचारिक रूपले यो दक्षिणपन्थ हो भनेर प्रकट हुन्छ, राजनीतिक रूपले यो दक्षिणपन्थ हो भनेर प्रकट हुन्छ, सैद्धान्तिक, वैचारिक र चाहिँ सङ्गठनात्मक रूपले पनि यो दक्षिणपन्थ हो भनेर प्रकट हुन्छ। ती ठोस अभिव्यक्तिहरूका विरुद्ध लड्ने कुरा नै दक्षिणपन्थी अवसरवादका विरुद्ध हो। तर आज दक्षिणपन्थ हाबी त छ, व्यापक छ, त्यसका अनेकौँ अभिव्यक्ति पनि छन्, तर त्यसका विरुद्ध जुन हिसाबले सैद्धान्तिक रूपले हामीले लड्नुपर्ने थियो त्यो लडाइँ अगाडि बढ्न सकेन। त्यसले गर्दाखेरि यो विद्रोहको औचित्य स्थापित हुन सकिरहेको छैन। सबभन्दा मुख्य कुरा त्यो र आम कार्यकर्ता तपाईँ मेची जानुहोस्, महाकाली जानुहोस्, पहाड जानुहोस्, मधेस जानुहोस्, औचित्य स्थापित गर्ने काम राम्रोसँगले हुन सकेन भन्ने नै सबैको असन्तुष्टि छ।
वैज्ञानिक
र मैले यही कुरा उठाइदिएको हो। हेर्नुहोस्, आम कार्यकर्ताको जुन मनोभावना छ त्यो मनोभावना मैले उठाएको छु र त्यो उठाउने क्रममा मैले हाम्रो आजको जो नेतृत्व हो त्यो नेतृत्वलाई मैले खबरदारी गरे पनि हो।
नेतृत्वले तपाईँको खबरदारी स्वीकार गरेन होइन?
अब नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा उसले के भन्न थाल्यो भन्दाखेरि म चाहिँ नि वैज्ञानिक समाजवादको पक्षपोषण गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने एउटै कार्यक्रममा भयो भने अब पार्टीका अध्यक्षले चाहिँ बहुदलीय जनवाद नै चाहिन्छ, बहुदलीय जनवाद छोड्नै सकिन्न, यो समाजवाद भनेको त एकदलीय हो भनेर चाहिँ नि उहाँ बहुदलीय जनवाद कि बहुदलीय जनवाद भन्न थाल्नुभयो होइन। यो अवस्था आजसम्म पनि जारी छ। महाधिवेशनबाट पारित भएका दस्तावेज समेत विकृत रूपले आए है। अनि त्यसको साथसाथै महाधिवेशन भएको, हामीले दशौँ महाधिवेशन भएको अहिले 13 महिना भयो। 13 महिनासम्म पार्टीले पास गरेको जुन समाजवादी कार्यक्रम हो त्यो समाजवादी कार्यक्रमको दस्तावेज आजसम्म प्रकाशित भएको छैन। कस्तो आश्चर्यजनक। अनि के लिएर हाम्रो देशका यो हाम्रो पार्टीका चाहिँ 1.5 लाख पार्टी सदस्यहरू छौँ, यी पार्टी सदस्यहरू के बोकेर हिँडिरहेका होलान् तपाईँहरू आफै कल्पना गर्नुहोस्। लक्ष्य छैन।
तपाईँहरूको लडाइँ यो जबज र वैज्ञानिक समाजवाद मात्रै हो त?
धेरै कुरा मैले भनिरहेको छु त पार्टीको कार्यदिशा, नीति, सिद्धान्तका धेरै पक्षहरूमा यो अझै प्रष्ट पार्नुपर्ने र पार्टीलाई पुनर्गठित गर्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई मैले चाहिँ सकेसम्म पार्टीभित्र एउटा चाहिँ सचिवालयमा हुन्छ कि अथवा चाहिँ स्थायी समितिमा हुन्छ कि या पोलिट ब्युरोमा हुन्छ कि केन्द्रीय कमिटीमा हुन्छ कि व्यापक छलफल गरेर गरौँ कमरेडहरू भनेर मैले पटक पटक प्रस्ताव गरेको छु। एकपटक हामी चम्पादेवीमा बसेर लामो बैठक पनि गऱ्यौँ, केही फल निस्केन। फेरि अस्ति पनि एकचोटि जाने बस्ने कुराहरू गऱ्यौँ। मैले यो अहिले महाधिवेशनले पारित गरेको विधानको सन्दर्भमा यसमा चाहिँ भुल त्रुटिहरू छन्, यो कम्युनिस्ट पार्टीको विधान जस्तै भएन भनेर मैले आफ्नो कुराहरू राखेँ। अब त्यो राखियो, छलफल सलफल केही भएन, श्रवण भयो, सकियो। त्यस कारणले जबसम्म हामी सही र गलत के हो छलफल गर्दैनौँ, बहस गर्दैनौँ, कमिटीभित्र बहस गर्दैनौँ, कमिटी प्रणालीलाई हामीले स्थापित गरेर जाँदैनौँ, तबसम्म पार्टी कसरी विकास गर्न सक्छ र? पार्टीमा बहस छलफलको कोही आवश्यकता छ त्यो नै भएन कि।
अब यो मिडिया ट्रायलले अब तपाईँहरूको झगडा समाधान हुन्छ त? अब दुवैतर्फ छ, तपाईँको पनि माधव नेपालको पनि।
अब यसमा होइन, मिडिया ट्रायलले हल गरिदिन्छ भन्ने कुरा होइन। म चाहिँ यस्ता कुराहरू पार्टी कमिटीभित्र कमिटीका बैठकहरू नियमित रूपले राखेर त्यहाँभित्र छलफल गरेर अनि सही र गलत छुट्याएर समाधान गर्नुपर्छ भन्ने पक्षमा छु। जहिले सुकै पनि मेरो यो धारणा हो है। म अरू अन्यथा ढङ्गले जानुपर्छ भन्ने छैन। जस्तो यो पार्टी चाहिँ नि अहिले हामीले जुन विद्रोह गऱ्यौँ त्यो विद्रोह गरेको कुरा गलत हो भन्ने मेरो धारणा छैन, तर हामीले औचित्य साबित गरेनौँ भने, गर्न सकेनौँ भने त्यो स्वतः गलत सिद्ध हुन पुग्छ। त्यसो हुनाले हामी यसलाई चाहिँ औचित्य साबित गर्ने गरिकन वैचारिक धरातलबाट, राजनीतिक धरातलबाट, सैद्धान्तिक धरातलबाट एउटा चाहिँ वैचारिक सङ्घर्षको, सैद्धान्तिक सङ्घर्षको अथवा वैचारिक सैद्धान्तिक बहस छलफलको एउटा बृहत प्रोसेसलाई अगाडि बढाउँ र आन्दोलनलाई हामी चाहिँ रूपान्तरण गरौँ, मेरो यो भनाइ।
तपाईँको कार्यकर्ता विद्यार्थी सङ्गठन सम्म झगडा रहेछ भन्ने कुरा अहिले तपाईँहरू दुईजनाको झगडा सतहमा आएपछि थाहा भयो होइन, सञ्चार माध्यमहरूमा छरपष्ट भयो। यो साँच्चै यो तपाईँहरूको दुईजनाको झगडा मात्रै हो त?
यो नीतिगत बहसको कुरा हो। म चाहिँ माधव कमरेडसँग झगडा भन्दिनँ यसलाई। माधव कमरेडसँग मेरो 2032 सालदेखिको सहकार्य हो है। हामी निकै लामो समयसम्म कार्यदिशामा, नीतिमा, सिद्धान्तमा बिल्कुल एकरूप भएर लड्दै आएका योद्धाहरू पनि हौँ है। त त्यो योद्धाहरूको रूपमा मैले माधव कमरेडलाई मेरो नेता, मैले उहाँले मलाई निर्देशन दिएर काम गर्नुपर्ने भने जस्तो चाहिँ मैले कहिले पनि ठानिनँ है। सहयोद्धा चाहिँ हौँ, त्यति हो। तर अब यहाँसम्म आइपुग्दाखेरि मैले त अलि धेरै नै अध्ययनको हिसाबले पनि, वैचारिक हिसाबले पनि, व्यवहारिक हिसाबले पनि म धेरै परिपक्व हुनुहुन्छ होला भन्ने मैले चाहिँ नि ठाने। त्यो कारणले गर्दा यो पार्टी विद्रोह गर्दा ल तपाईँ नै अध्यक्ष बन्नुहोस् भने मैले त मलाई त यो पदको कुराहरूमा त्यस्तो कतै पनि लोभ लाग्दैन। आन्दोलन अगाडि बढ्नु र देश, जनता, राष्ट्रले अग्रगति प्राप्त गर्छन् भने त्यसको ग्यारेन्टी हुन्छ भने म सन्तुष्ट हुन्छु। त्यसो हुनाले मैले उहाँलाई नै प्रस्ताव गरेँ। तर अहिलेसम्म आउँदाखेरि सन्तुष्ट हुन सकिएन, समस्या यो। र यो जुन अहिले भन्नुभयो नि तपाईँले, अब यो दुईटाको झगडा होइन, यो वैज्ञानिक समाजवादको बाटो समात्ने कि यो चाहिँ बहुदलीय जनवादको अथवा लोकतान्त्रिक समाजवाद जसलाई भन्छन्, यो त यो के अरे सोसलिस्ट इन्टरनेसनलले संसारभरि छरेको जुन लोकतान्त्रिक समाजवाद छ, एउटा बुर्जुवा विचारधाराकै एउटा रूप हो यो है।
जब
हो त्यो पक्षधरतातर्फ उहाँहरू लागेको म देख्छु।
अब तपाईँले एमालेसँग छुट्टिनु एउटा पछुतो जस्तो व्यक्त गर्नुभयो, अभिव्यक्ति दिनुभयो। त्यो एमाले जब ज मान्छ, तपाईँ जब ज नमान्ने, यो कस्तो विरोधाभास भएन?
होइन, विरोधाभासमा भनेको त्यसमा विरोधाभास हुँदैन, किनभने हामी जुन बेलामा त्यो पार्टीमा थियौँ नि, त्यो पार्टीमा जब जकै अवस्थाहरू पनि थिए। त्यसबाट हामी क्रमशः अब समाजवादी दिशातर्फ जानुपर्छ। हामीले 62 63मा जनवादी क्रान्ति गऱ्यौँ। म 8औँ महाधिवेशनको अध्यक्ष म हुँ, 9औँ महाधिवेशनको पनि त्यहाँसम्म म ल्याउने आयोजना गर्ने मान्छे मै हुँ।
है। त्यसका दस्तावेज लेख्ने मान्छे मै हुँ है। त्यसो हुनाले त्यहाँसम्म पुग्दाखेरि हामीले के भन्यौँ भने 62-63को क्रान्तिले नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। अब नेपालको क्रान्ति चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयो। त्यसो हुनाले अबको यो क्रान्तिको, समाजवादी क्रान्तिको कार्यक्रम फेरि जब हुँदैन। समाजवादी क्रान्तिको कार्यक्रम समाजवाद हुन्छ। हिजो जनवादी क्रान्तिको कार्यक्रमको रूपमा कमरेड मदन भण्डारीले अगाडि सारेको कार्यक्रमिक स्वरूप भनेको चाहिँ बहुदलीय जनवाद हो। त्यसो हुनाले त्यो त क्रान्ति नै सिद्धिसक्यो, युगै सिद्धिसक्यो, युगले हामीले छोडेर गइसक्यो, हामी त्यही समातेर बसिरहेका छौँ। त्यो कारणले समाज त अगाडि बढ्दैन त्यसरी। अहिले चाहिँ हामी समाजवादी क्रान्तिको युगमा भएको हुनाले हामीले समाजवादी कार्यक्रम लिनु अनिवार्य छ। त्यसमा
एमालेमा मोह छैन।
होइन, एमालेमा मोह हुने र नहुने कुरो होइन। हिजो हामीले बनाएको पार्टी हो त्यो। एक बेलामा त्यो पार्टीले राम्रो काम गरेको छ है, त्यो कुराको मूल्याङ्कन भएकै छैन। अहिले कुनै पनि नेताको मूल्याङ्कन पनि भएको छैन नेपालको कम्युनिस्ट आन्दोलनमा, र पार्टीको पनि मूल्याङ्कन भएको छैन। एक बेलामा नेकपा एमाले नामको पार्टीले असाधारण महत्त्वको काम गरेको छ है, म चाहिँ त्यो मूल्याङ्कन गर्छु। तर खास अवस्थामा पुगेपछि त्यो आफै दक्षिण, त्यसको नेतृत्वले दक्षिणपन्थी बाटो लियो, त्यो कारणले विद्रोह गर्नु पर्यो हो हामीले।
अब एमालेबाट विद्रोह गर्नुभयो, एकीकृत समाजवादी बनाउनु भयो, यसमा पनि विद्रोह गर्नु भएको छ। तपाईँको अध्यक्षले अब छोडेर जानुहोस् न त भनिदिइसक्नु भयो होइन, सुन्नुभएको छ कि भएको छैन त्यो?
यो सुने मैले, त्यो सुने मैले मनमा पनि गुने, बडो दुःख लाग्यो। 32 सालदेखि सँगै बसेको पार्टी, सँगै आएको नेताले कम्युनिस्ट पार्टीका नियमहरू, नीतिहरू, पद्धतिहरू, जनवादी केन्द्रीयता सिद्धान्तहरू त राम्रै गरी बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। तर अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ एउटा के अभिव्यक्ति, मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है।
पत्रकारले सोधे,
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो। मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र त्यो एउटा, यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि त्यो। त्यो नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ माधव कुमार नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन, हेर्नु, आशै थिएन, कल्पनै थिएन। तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। र त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन, र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अर्को केही पनि हुँदैन।
तपाईँले बोलेको कुरा सुनाउँदाखेरि नै एमाले टुक्राउनु गल्ती थियो भन्ने तरिकाले प्रश्न सोधियो कि त्यो प्रश्नको जवाब त्यो ठिक थिएन र त?
होइन, पार्टी टुक्र्याउनु गल्ती थियो कि थिएन भन्ने प्रश्न त्यस्तो महत्त्वपूर्ण प्रश्नै होइन। त्यति बेला जे कारणले हामीले विद्रोह गरेका छौँ त्यो कारण चाहिँ महत्त्वपूर्ण कुरा छ नि, होइन? त्यो कारणले गर्दा कहिलेकाहीँ पार्टीहरू टुक्रिन्छन्, कहिलेकाहीँ पार्टीहरू एकताबद्ध हुन्छन्, कारण हुन्छ जहिले पनि। हो, यो कारणलाई हामीले ठिक ढङ्गले उजागर गर्नुपर्ने थियो, त्यसलाई महत्त्व दिनुपर्ने थियो, त्यसलाई प्रमाणित गर्नुपर्ने थियो, त्यसको औचित्य साबित गर्नुपर्ने थियो। हो, यो औचित्य साबित गर्ने काम चाहिँ अहिलेसम्म पनि अगामुजी भएन, सन्तुष्ट हुने गरिकन भएन। आम कार्यकर्ताको असन्तुष्टि नै यही छ अहिले। हेर्नु, मैले त्यसलाई अभिव्यक्ति दिएको मात्रै
अब जस्तो तपाईँहरूको झगडा तपाईँहरू बसेर समाधान गरिदिँदाखेरि पनि कार्यकर्ताहरूले त राम्रै मान्छन् होला होइन? यदि तपाईँहरू त्यो तौरमा नपुगेर यस्तै रहनुभयो भने आगामी कार्ययोजना तपाईँको के हुन्छ?
हो।
अब पार्टीमा सङ्घर्ष गर्नुहुन्छ कि पार्टी छोडेर हिँड्नुहुन्छ?
होइन, पार्टीमा त म यो सुरुदेखि नै भन्नुहोस् न, म जति बेला यो हामीले विद्रोह गरेर पार्टी बनायौँ, सुरुमै मेरो चाहिँ नि कमरेड माधव कुमार नेपालसँग एमसिसी पास गर्ने कि नगर्ने भनेर गम्भीर विवाद भइहाल्यो है। एमसिसी कुनै हालतले हामीले पास गर्नु हुँदैन थियो, उहाँले पास गर्ने ठाउँमा जानुभयो, एउटा मतभेद त्यो त छँदैछ मेरो। दोस्रो, अब त्यो सरकारमा जहिले पनि सहभागी हुनुपर्ने उहाँको लाइन आयो, जहिले पनि सहभागी हुनु पर्दै पर्दैन र कस्तो सरकारमा सहभागी हुने कस्तो सरकारमा नहुने त्यो कुरामा प्रष्ट भिन्नता हुनुपर्छ। हाम्रो एउटा वर्ग दृष्टिकोण हुनुपर्छ र वर्ग अडानका आधारमा यो खालका सरकारमा भाग नलिने, यस्तो खालको सरकारमा भाग लिने भन्ने हुनुपर्छ। यदि आफ्ना एउटा चाहिँ वर्गीय हितको आधारमा चाहिँ अगाडि बढ्न सक्ने शक्तिहरूको सरकार छ अथवा वामपन्थीहरूको सरकार छ, हामी सहभागी हुन सक्छौँ है। तर गैर वामपन्थीहरू, त्यसमाथि पनि दलाल पुँजीपति वर्गहरूलाई प्रतिनिधित्व गर्ने शक्तिहरूको सरकारमा सहभागी हुनु भनेको आत्मसमर्पण हो, विसर्जन हो। त्यसकारण हो त्यस्तो कुरामा हुनु हुँदैन भने मैले मान्नु भएन। यहाँसम्म कि चुनावमा सहभागी, चुनावमा साटन गर्न पुग्ने खालको अवस्था समेत भएन। मैले भनेको थिएँ विद्रोह गरेर जन्मेको यो पार्टी हो, देशव्यापी रूपमा जनताले यो पार्टीको अलग पहिचान के हो त्यो कुरो बुझ्न पाउनुपर्छ। अलग पहिचान बुझ्ने एउटै मात्रै आधार हो यो पार्टीका नीति, कार्यक्रम, कार्यदिशा, उसका कार्यशैलीहरू आदिहरूको बारेमा हामीले व्यापक जनताको बिचमा व्याख्या गर्न सक्यौँ भने मात्रै हाम्रो पहिचान यो हो भन्ने कुरो सिद्ध हुन्छ। अरूसँग मिसिएपछि त त्यसैको पहिचानले हामीलाई तान्छ। त्यसो हुनाले यो गर्नु हुँदैन भन्ने मेरो धारणा थियो, मान्नु भएन। अब काङ्ग्रेसका पछि लागेर गइयो। काङ्ग्रेसले अब चुनावमा हेर्नुहोस् तपाईँले देशव्यापी रूपमा धोका खायौँ भन्छ हाम्रो पार्टीका कार्यकर्ता, जसलाई सोध्नुहोस्। अहिले माधव नेपाल कमरेड आफैले भन्न बाध्य हुनुपर्छ हामीलाई धोका हो भनेर। धोका खान किन गयो? धोका हुन्छ भन्ने त पहिले नै ग्यारेन्टी थियो नि। त्यसकारण हो यस्ता कुराहरूमा उहाँले चाहिँ ठिक बाटो लिन सक्नु भएन। त्यसले गर्दाखेरि अब कतिपय कुराहरूमा थिए, अब त्यसमाथि यो जनताको बहुदलीय जनवादको कुरा भयो होइन, यस्ता यस्ता कुराहरू। त्यसो हुनाले यी सबै कुराहरूको बारेमा हामीले समीक्षा गर्नुपर्छ, एकासमा बसेर कुराकानी गर्नुपर्छ र यी चिजहरू मिलाएर यी सबै सार्वजनिक भइसकेका विषयहरू छन्।
पार्टीभित्र सङ्घर्ष गर्नुहुन्छ, पार्टी छोड्नु हुँदैन, यसको अर्थ?
होइन, पार्टी छोड्ने कुरा त म कल्पनै गर्दिनँ नि। त्यो पार्टी छोड्ने इत्यादि गर्ने भन्ने कुरा त मेरो डिक्सनेरीमा त्यस्तो शब्दै छैन। त्यस कारण म जुन पार्टीमा आएँ, सुरुमा जुन पार्टीमा म त्यसैमा लागेको थिएँ, यो विद्रोह गरेर जुन पार्टी बनाइयो, त्यो विद्रोह गरेर बनाएको पार्टीलाई त हामीले त बढी वैचारिक रूपले, राजनीतिक सैद्धान्तिक रूपले सुदृढ पो गर्नुपर्नेछ, यसलाई त रूपान्तरित पो गर्नुपर्नेछ। यसबाट त भाग्ने, यसबाट राजीनामा दिएर हिँड्ने, यो त म त कल्पनै गर्दिनँ। अनि कसैले राजीनामा दिए भने म त्यो खुरुक्क लगाएर म राजीनामा दिएर हिँड्छु र कसैले यो चाहिएको छ भने चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने झलनाथ खनालले त्यस्तो काम जान्दैन।
अब नेकपा एमालेमा अहिले विद्यादेवी भण्डारीको चर्चा एकदमै चलिरहेको छ होइन? विद्यादेवी भण्डारीलाई तपाईँको समर्थन पूर्ण रूपमा छ भन्ने कुरा पनि चर्चामा आयो, किन समर्थन गर्नुहुन्छ उहाँलाई?
मैले दुई चारवटा कुरा अगाडि सारेर उहाँले यस्तो भयो भने मेरो समर्थन हुन्छ भनेको छु। त्यो के हो भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले सबभन्दा ठुलो समूहका रूपमा विद्यमान छ, यो एउटा यथार्थ हो। त्यो ठुलो पार्टीले जबसम्म सबै पार्टीहरूलाई एकताबद्ध गरेर हामीले एउटा वामपन्थीहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ भन्ने सोचमा जबसम्म त्यो पार्टी पुग्दैन, वामपन्थी एकता हुँदैन। वामपन्थीहरूको बिचमा एकता भनेको पार्टी एकता भनेको होइन, मैले पार्टी एकता धेरै परको कुरा हुन्छ, तर वामपन्थीहरू कमसेकम एउटा मोर्चाबद्ध भएर मात्रै अगाडि आयो भने पनि हुन्छ नि। जस्तो अहिले नै संसदमा 132 सिट छ वामपन्थीहरूको मात्रै, होइन। उनीहरूसँग चारवटा सिट मात्रै अरू ल्यायो भने उनीहरूले बहुमत प्राप्त गर्छन् र सरकार बनाउन सक्छन्। त्यसो हुनाले त्यस्तो अवस्थामा उनीहरू सबै एकताबद्ध भयो भने त अहिले पनि वामपन्थी सरकार बन्न सक्छ नि। तर किन बनिरहेको छैन भन्दा वामपन्थी नेतृत्व, अझ मूल मूल नेतृत्वहरू जुन हुन् हो उनीहरूको बिचमा चाहिँ एकदम यी घाँटी कोराकोर होइन, यो खालको अवस्था रहेको हुनाले त्यो भइरहेको छ। त्यसो हुनाले अहिले अरू समूहहरूको भन्दा पनि निर्णायक भूमिका वामपन्थी एकता, एउटा बृहत् वामपन्थी एकता गर्नुको लागि भने के अरे नेकपा एमालेको भूमिका बढी महत्त्वपूर्ण हुन्छ हो। त्यसो हुनाले मैले के भने भन्दाखेरि विद्या कमरेडले यदि राजनीतिमा अब म साँच्ची नै सक्रिय भएर, यद्यपि त्यो राष्ट्रपतिको पोस्ट, उपराष्ट्रपतिको पोस्ट, यो पनि राजनीतिक पोस्टै हुन्, त्यसमा गरेको काम चाहिँ अराजनीतिक काम होइन नि, राजनीतिक कामै उहाँले त्यहाँ पनि राजनीतिक काम गर्नुभयो। तर अझै म पार्टी राजनीतिमै सक्रिय हुन्छु भनेर उहाँ नेकपा एमालेमा आउने हो भने चाहिँ मैले के भनेको थिएँ भने ठिक छ, उहाँले आउने कुरा त्यस्तो अनौठो कुरा होइन, उहाँको मौलिक हकको कुरा हो, संविधानले ऐन कानुनले कतै पनि उहाँलाई आउनुबाट रोक्दैन, त ठिक छ उहाँ आउनुहुन्छ भने राम्रो कुरा हो। तर उहाँ आउने भनेको खालि अहिले एमालेको नेतृत्वले जुन पद प्राप्त गरेको छ त्यही पद प्राप्त गर्नेको लागि मात्रै पक्कै होइन होला। यदि त्यो होइन र नेकपा एमालेलाई अलि लचिलो पार्टीको रूपमा चाहिँ विकास गर्ने, सबै वामपन्थीहरूसँग पनि मिलेर जाने खालको एउटा अवस्थामा त्यो पार्टीलाई पुर्याउने, वामपन्थीहरूका बिचमा साझा आधारहरूमा एकताबद्ध गर्ने, एउटा साझा मोर्चा निर्माण गर्ने र आगामी चुनावहरूमा पनि त्यो ढङ्गले प्रतिस्पर्धा गरेर जान सक्ने हिसाबले चाहिँ नि म एमालेलाई त्यसरी खडा गर्छु भन्ने प्रतिबद्धताका साथ आउने हो भने त्यो चाहिँ बडो राम्रो कुरा हुन्छ, मेरो समर्थन हुन्छ। मैले त्यो भने।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेबाट धोका पाएपछि अहिले त आफ्नो घरमा खुम्चेर बस्नुभयो। उहाँले चाहिँ वाम एकता गर्न सक्नुहुन्छ भन्ने आश थियो तपाईँलाई?
होइन, त्यसरी व्यक्तिगत कुरा त यो होइन, मैले खालि उहाँको निजी क्षमतामाथि मात्रै यो आधारित भएर भनेको कुरा होइन। अब नेकपा एमालेलाई मैले समग्रतामा हेरेको, समग्रतामा त्यो पार्टीलाई अब यो अहिले बहस विवाद पनि अलिअलि भइरहेको अवस्था छ। उहाँले आफै पनि भन्नुभयो कि म अब नेकपा एमालेमा सक्रिय हुन्छु, त्यो सक्रिय हुने मेरो उद्देश्य भनेको नेकपा एमालेको अध्यक्ष बन्ने हो भन्ने कुरा उहाँले खुलस्त पारिसकेपछि त त्यो ढङ्गले आउने हो भनेर अब एमाले उहाँलाई एक्सेप्ट गर्न त बाँकी छ नि त, त्यो एक्सेप्ट गरेर उहाँले मानौँ अब आउने महाधिवेशनबाट उहाँ साँच्चै नै अध्यक्ष बन्नुभयो भने चाहिँ त यो हिसाबले जानुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनमै हित हुन्छ भन्नलाई त्यो कोणबाट मैले चाहिँ भनेको हो। अब अहिले अब विद्या कमरेड चाहिँ साँच्चै नै त्यो कोठामा सीमित भइसक्नुभयो, यो विश्लेषण चाहिँ म त्यति सहमत छैन। एउटा राजनीतिक
उहाँको कमब्याक अझै बाँकी छ है।
मान्छेले म राजनीति गर्छु, सक्रिय हुन्छु भन्छ भने उसका लागि हजार बाटाहरू हुन्छन्, एउटा बाटो मात्रै हुँदैन। एमाले पार्टी सदस्य बन्नबाट उहाँलाई वञ्चित गरेको कुराले एउटा बाटो थुन्ने काम मात्रै गर्यो, त बाटो त थुप्रै हुन्छ। त्यसमा
एमाले रहेन भने उहाँले वाम एकताको डोरी समात्न सक्नुहुन्छ त?
होइन, उहाँले एक्लै समातेर मात्रै त केही हुँदैन। यदि अब उहाँले नेकपा एमालेलाई त्यो ढङ्गले चाहिँ हिँडाउने, त्यो ढङ्गले दबाब दिएर अगाडि बढाउने जस्तो अवस्था सिर्जना भयो भने चाहिँ त्यसको एउटा भूमिका हुन्छ। हेर्नुहोस्, वामपन्थी आन्दोलन, वामपन्थी एकताको प्रयत्न।
यो समाजवादी मोर्चाको पनि विषय बेला बेलामा उठिरहेको छ। अहिले एकताको कुरा माओवादी र एकीकृत समाजवादीको कुरा, विप्लव समूहको कुराहरू पनि उठिरहेको छ। यो सत्य हो त?
यो के अरे समाजवादी मोर्चाको कुरा गर्दा मेरो चाहिँ सुरुदेखि नै जुन दिन उहाँले गठन गर्ने कुराहरू गर्नुभयो त्यस दिन नै मलाई चाहिँ नि अलिकति त्यसप्रति मेरो लगाव रहेन, किनभने त्यसले धेरै प्र्याक्टिकल भूमिका खेल्छ भन्नेमा म सहमत भइनँ। त्यस कारणले अब म त्यो तपाईँहरूको घोषणा सभामा आउँदिनँ भने, तर प्रचण्डले मलाई फोन गर्नुभयो, होइन झलनाथजी तपाईँ आउनु पऱ्यो, तपाईँ समेत भएर चाहिँ गर्नु पऱ्यो भन्नुभयो।
अनि मलाई नै कतिपय कुरा चित्त बुझेको छैन, अनि त्यो चित्त नबुझेको कुरो राख्न पाइन्छ भने चाहिँ म आउँछु, होइन भने त किन आउने र भने। अनि ठिक छ राख्नुहोस् न तपाईँको कुरा राख्नुहोस् भन्नुभयो। त्यो कारणले म गएँ, मेरो आफ्नो भनाइ पनि राखेँ त्यहाँ है। त मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यति बेलामा सम्पूर्ण वामपन्थीहरू, ती वामपन्थीहरूमध्ये कतिपय वामपन्थीहरूले नेपालमा जनवादी क्रान्ति नै सम्पन्न भइसकेको छैन भन्ने धारणा राख्नुहुन्छ है। कतिपयले अब एक खालको एउटा परिवर्तन भयो भन्ने कुराहरू राखे पनि त्यो समाजवादी मोर्चा भन्ने कुराहरू मान्ने अवस्था कतिपयको छैन है। कतिपयको चाहिँ समाजवादी कार्यक्रमै बनाएको छैन, उनीहरूले समाजवादी कार्यक्रम नै अगाडि सारिसकेका छैनन्। अनि जसले समाजवादी कार्यक्रम नै अगाडि सारेको छैन उसले कसरी समाजवादी मोर्चामा गएर संलग्न हुने, यो खालको स्थिति छ। त्यसो हुनाले हामीले अहिले जस्तो हामी आफै पार्टी, हामी वैज्ञानिक समाजवाद कि वैज्ञानिक समाजवाद भनिरहेछौँ नि, तर महाधिवेशन सम्पन्न भएको 13 महिना भयो, हामी आफैले पास गरेको समाजवादी कार्यक्रम समेत हाम्रो नेतृत्वले प्रकाशित गरेको छैन, होइन? अनि हामी नै समाजवादी हौँ कि होइनौँ भनेर भन्न त हाम्रो कार्यक्रम देखाउन सक्नु पऱ्यो नि, खोइ कार्यक्रम हो। त्यस्तो अवस्था छ। सभा भयो, त्यो सभा चाहिँ राम्रै सभा हो त्यो, होइन? त्यति हो, त्यसलाई चाहिँ म समर्थन गर्छु। फेरि आन्दोलन कसैले ठिक ढङ्गले आन्दोलन गर्छ भने त्यो आन्दोलनलाई चाहिँ मेरो जहिले पनि समर्थन हुन्छ। फेरि
यो समाजवादी मोर्चाले आन्दोलनको कार्यक्रम घोषणा गर्दै गर्दा त्यो सभामा चाहिँ तपाईँ देखिनुहुन्थेन होइन?
अब मलाई यो पछिल्लो अवधिमा त उहाँले बोलाउनु पनि छोड्नु भएको छ, बोलाउनु भएको छैन। नबोलाएको ठाउँमा के जाने, त्यो हेर्न सुन्न मात्रै भने त्यहीँ टेलिभिजनबाटै तपाईँहरूले देखाइहाल्नुहुन्छ, मजाले त्यहीँ हेऱ्यो सुन्यो सबै देखिन्छ। फेरि त्यहाँ गएर बस्दाखेरि त एउटा कोण मात्रै देखिन्छ नि। त्यस कारण मलाई स्वाद केमा आउँछ भन्दाखेरि तपाईँहरूले टेलिभिजनबाट देखाइदिएका चिजहरू जो कुना काप्चा सबै घुमाई घुमाई देखाउनुहुन्छ, कतिपय नेताहरू उघेको पनि देखाउनुहुन्छ, कतिपय नेताहरू एक खासखुस गरेको पनि देखाउनुहुन्छ, त्यो हेर्न पाइन्छ नि। त्यस कारण त्यो स्वादिलो।
तपाईँको स्थानमा अहिले अर्कै नेता हुनुहुन्छ भन्यो भने नाम चिन्नुहुन्छ?
हजुर
तपाईँको त्यो स्थानमा अर्कै नेता हुनुहुन्छ अहिले,
भनेको
वामदेव गौतम, त्यो चाहिँ कसरी, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुहुन्छ कि अनौठो छ
कस्तो मेरो सट्टा भने मैले बुझिनँ, त्यो प्रश्नै बुझिनँ मैले।
यो समाजवादी मोर्चाको कार्यक्रमहरूमा तपाईँको जुन स्थान हुनुपर्ने हो एकीकृत समाजवादीबाट अहिले वामदेव गौतमले लिइराख्नु भएको छ, यो सामान्य हो तपाईँको दृष्टिकोणमा?
मलाई त्यस्तो के अनौठो लागेको छैन, किनभने अब यो ढङ्गले अब वामपन्थीहरू एकताबद्ध हुने कुराहरूमा नीतिनिष्ठताका आधारमा, सिद्धान्त निष्ठताका आधारमा, एउटा निश्चित उद्देश्यको आधारमा बन्ने मोर्चाहरूले काम गर्छन्। हेर्नुहोस्, जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, 46 सालमा एउटा वाम मोर्चा बनायौँ। त्यो वाम मोर्चाको मुख्य सूत्रधारक म हो। ती सबै वाम समूहसँग कुराकानी गरेर नीति केमा, कुन चाहिँ नीतिको आधारमा हामीले एकताबद्ध हुने, कस्तो अनुशासनको आधारमा अगाडि बढ्ने, त्यसको कार्यक्रम के हुने, लक्ष्य के हुने, त्यो सबै त्यति बेला लेखेको पनि मैले नै हो। त्यो बडो सार्थक थियो, त्यसले आफ्नो उद्देश्य पुरा गर्यो। तर उद्देश्य पुरा भएपछि त्यो वाम मोर्चा पनि सिद्धियो है। यस्ता हुन्छन् कार्यगत एकताको आधारमा कहिले कहिले बन्ने महामोर्चा। त्यस्तै 60 सालमा जब ज्ञानेन्द्रले चाहिँ नि यो 19 माघको घटना घटाए, त्यो घटना घटाउने बित्तिकै सबै काङ्ग्रेस कम्युनिस्टका नेताहरू सबै जेल परे, किनभने उनीहरूलाई यो घटनाक्रम कसरी घट्ला भन्ने बारेमा सायद मतलब पनि थिएन, वास्ता पनि थिएन। तर मलाई 2-3 दिन अगाडिदेखि वास्ता थियो, यो घटना घट्न सक्छ है, ज्ञानेन्द्रले यो हानेर चाहिँ पुरै यो गर्न सक्छन् भन्ने कुरा भएको हुनाले म अलिकति ओझेलमा बसेँ है। म यो घरमै नबसेर म भूमिगत बसेँ, त्यस कारण म बचेँ। त्यसै कारणले मैले पार्टीलाई, हाम्रै पार्टीलाई पनि तुरुन्त मैले 2-3 दिनमा केन्द्रीय कमिटीको बैठक राखेँ है, र अरू सबै वामपन्थी समूहहरूसँग पनि व्यापक मैले चाहिँ सम्बन्ध सम्पर्कको विकास गरेँ। काङ्ग्रेससँग, काङ्ग्रेस त दुईवटा पार्टी थियो त्यति बेला, उनीहरू दुइटै पार्टीहरूसँग मैले छलफल गरेँ। अब गिरिजाबाबुसँग कुराकानी गर्दा यो शेरेलाई नल्याउनु भन्नुहुन्थ्यो, अब शेरबहादुरसँग कुरा गर्दा त्यो बुढालाई नल्याउने भन्नुहुन्थ्यो होइन। तर उहाँहरू दुइटैलाई अन्त्यत मैले एउटा कार्यक्रममा मिलाएँ र एउटा सूत्रमा मिलाएँ। त्यो के हो भन्दाखेरि गिरिजाबाबुसँग मैले निकै गहिरो गरी कुराकानी गरेका थिएँ।
मैले सुरुमै भने कि जब अब नेपालमा राजतन्त्रको हैसियत सिद्धियो, यसको आवश्यकता सिद्धियो, त्यसकारण
यो तपाईँको समाजवादी मोर्चाले नि यो व्यवस्था खतरामा छ, 84 पछि यो व्यवस्था रहन्छ कि रहँदैन भन्ने अभिव्यक्ति दिइरहेको छन् होइन। त्यो अभिव्यक्ति चाहिँ पूर्व नवयुवराज हृदयेन्द्र शाहले जो एउटा भलक बनाए जुम्लामा गएर, त्यो भलकले नै गणतन्त्रको जग हल्लाइदियो होइन। यो घटनालाई चाहिँ तपाईँले कस्तो रूपमा हेरिराख्नु भएको छ?
मैले त यो देशमा गणतन्त्रको जग हल्लाउने अरू कुनै तत्त्व, कुनै जीवित तत्त्वहरू कहीँ देखेकै छैन। न राजतन्त्रका यी कुनै सन्ततिहरूले केही गरेर त्यो गणतन्त्रको जग हल्लिन्छ, न अरू कुनै यो राजतन्त्रवादीहरूले कुनै आन्दोलन गर्छौँ भनेर गणतन्त्रको जग हल्लिन्छ। तपाईँले देख्नुभयो नि केही समय अगाडि एकदम ठुलो आन्दोलन गर्छौँ हामी, फलाना मितिमा चाहिँ गणतन्त्र समाप्त पार्छौँ, राजतन्त्र ल्याउँछौँ भनेर खुब हल्ला मचाए नि, टाई टाई फिस भयो। यस्तै हो यो अहिले जुन कुराहरू भइरहेको छ त्यो पनि यो टाई टाई फिस हुने कुराहरू हो। गणतन्त्रको जग कसैले हल्लाइरहेको छ भने यो अहिले दुईटा पार्टीहरू जो सत्तामा छन्, सत्तामा बसेर जुन निरीहता अनि दिशाहीनता अनि जनता र राष्ट्र विरोधी खालका चाहिँ जुन कामहरू गरिरहेका छन्, देशको हितमा राष्ट्रको हितमा कुनै काम गर्न नसकिरहेको अवस्था अहिले विद्यमान छ, जसले जनता एउटा निराश र आक्रोशित बन्दै गइरहेका छन्। हो, यो क्रियाकलापले चाहिँ गणतन्त्रको जग हल्लिन सक्छ। हेर्नुहोस्, यसमा सतर्क हुनुपर्छ। सम्पूर्ण नेपाली जनताले सतर्क भएर अब यस्ता पार्टी होइन है, नयाँ ढङ्गका प्रतिनिधिहरू, नयाँ ढङ्गका पार्टीहरू, क्रान्तिकारी समूहहरूलाई चाहिँ हामीले विजय गराएर जानुपर्छ आउने चुनावमा। यो 84को चुनाव भनेको क्रुसियल चुनाव छ। यो देशका सच्चा अर्थका वामपन्थी, सच्चा अर्थका क्रान्तिकारी, सच्चा अर्थका समाजवादी र देशभक्त शक्तिहरूलाई चाहिँ नि हामीले विजय गराउनुपर्छ। एउटै पार्टी नहुन पनि सक्छ, अनेक समूहबाट आएका हुन सक्छन्, तर असल असल व्यक्तिहरूलाई छानेर हामीले विजय गराउनुपर्छ भन्ने कुरामा लाग्न सक्नुपर्छ। त्यसमा हाम्रो पार्टीले अग्रगण्य भूमिका खेल्न सक्नुपर्छ।
हामी अन्ततिर पनि छौँ। अहिले तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूको लागि तपाईँ केही हामीले जो छुटायौँ तपाईँलाई केही भन्नु छ केही?
अब अहिलेको अवस्थामा देश जुन सङ्कटबाट गुज्रिरहेको छ, यो सङ्कटबाट मुक्ति पाउने एउटै उपाय छ, यो देशको नेतृत्वलाई पुनर्गठन गर्ने, पार्टीहरूलाई पुनर्गठन गर्ने, नयाँ मूल्य र मान्यताका आधारमा पार्टीहरू पुनर्गठित हुनुपर्छ। अरू हुँदैनन् भने वामपन्थीहरू हुनुपर्छ, वामपन्थीमा पनि सबै हुँदैनन् भने हामीले हुनुपर्छ। हाम्रो पार्टी वैचारिक रूपले पुनर्गठित हुनुपर्छ, राजनीतिक सैद्धान्तिक रूपले पुनर्गठित हुनुपर्छ र सङ्गठनात्मक रूपले पुनर्गठित हुनुपर्छ। एउटा सशक्त क्रान्तिकारी पार्टी, एउटा देशभक्त पार्टी। यो अहिले बनिरहेका जुन विधेयकहरू छन् नि, ती विधेयकहरूमा कैयौँ राष्ट्रघाती कुराहरू त्यहाँ समावेश छन्। मसँग अहिले समय छैन, नत्र म तपाईँसँग भन्ने थिएँ। तर चाहिँ नि यस्ता खालका चाहिँ नि कुराहरूका विरुद्ध लड्न सक्ने, साँच्चै नै एउटा आम जनताको प्रतिनिधित्व गर्न सक्ने, हृदयबाट प्रतिनिधित्व गर्ने, मुखले होइन, ओठे कुराबाट होइन, साँच्चै नै अन्तर दिलदेखि ती जनताको निम्ति समर्पित भएर हामी लाग्छौँ भन्ने खालको चाहिँ नि त्यस्तो पार्टीको चाहिँ आवश्यकता छ। र ती पार्टीहरूको सरकार एउटा देशभक्त, समाजवादी, प्रगतिशील शक्तिहरूको सरकार अबको देशको आवश्यकता हो।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद।